आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा घन्टेमा नमन। आज हामी रामखोला बजारमा छौँ र हामीसँग आउनुभएको छ रमेश प्रसाईजी, को एउटा प्रखर वक्ता पनि हो र विभिन्न विषयमा, देशको विकास सम्बन्धी विभिन्न विषयमा आफ्ना स्पष्ट धारणा राख्दै आउनुभएछ। उहाँलाई म स्वागत गर्न चाहन्छु। आज यो एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ जसले नेपालभरि नै, यो ठाउँले नेपालभरि यसलाई एउटा सुन्तला खेतीको जोनको रूपमा चाहिँ यसले अथवा सुन्तलाको भूमिको रूपमा यो ठाउँले स्याङ्जालाई देशभरि नै चिनाएको छ, अझ भनौँ संसारभरि नै चिनाएको छ। त्यसैले म आज यहाँ मेरो भनाइ केही कृषिसँग मात्रै सम्बन्धित कुराहरू राख्न गइरहेको छु र म किन पनि राख्न गएको छु भने धेरै कुराहरू अन्य पार्टीका मान्यहरूले बारम्बार तपाईँहरूका कृषि नीति के हुन् भनेर सोधेको कुराहरू म यहाँलाई स्मरण गराउन चाहन्छु। बारम्बार उहाँहरूले यसरी कुरा गर्नुहुन्छ जस्तो हामीसँग कुनै कृषि नीति नै छैन, यो देशले कृषिमा के गर्ने त्यसमा स्पष्ट स्पष्ट धारणा रासपाले राखेको छैन जस्तो कुरा गर्नुहुन्छ। म एउटा दुईटा कुराहरू कम्पेयर गरेर तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जसमा आजसम्म उहाँहरूले सत्तामा रहिरहँदा यो देशलाई आज पनि तपाईँको जीविकोपार्जन गर्न सक्ने सब्सटेन्सियल कृषिभन्दा माथि उठाउन सक्नु भएको छैन। हिजोको दिनमा निर्यात गर्ने कृषि वस्तुहरू आज हामी आयात गर्न परिरहेको छ। त्यसैले रासपाको नीति हामी के भनिरहेका छौँ भने हामीहरूलाई चाहिँ कमर्सियल र भ्यालु एडेड एग्रिकल्चर डेभलपमेन्ट गर्छौँ भनौँ, सबैले जे गर्नुहुन्छ त्यसलाई चाहिँ बजारमा पुर्याउँछौँ र त्यसबाट केही न केही मूल्य, केही न केही आय आम्दानी कृषकले गर्न सकुन्, त्यो हिसाबले एउटा व्यावसायिक कृषिको रूपमा अगाडि बढाउँछौँ भनिरहेका छौँ। आजसम्म किसानको भूमिका भनेको आफ्नो पार्टीका व्यक्तिहरूलाई पार्टीले चाहिँ ल यो अनुदान तपाईँ हाम्रो पार्टीको सपोर्टर हो, यो अनुदान तपाईँलाई भनेर दिने गरिरहेको थियो भने हामीले त्यो अनुदान दिएर उनीहरूलाई अपाङ्ग बनाउन चाहँदैनौँ। हामीहरूलाई सपोर्ट गर्न चाहन्छौँ, उहाँहरूलाई वैज्ञानिक तरिकाले सपोर्ट गर्न चाहन्छौँ, कृषि विज्ञहरूबाट सपोर्ट गर्न चाहन्छौँ। अनुदान दियो भने पनि आवश्यक भएमा मात्र दिन्छौँ र उहाँहरूलाई स्पेसली उद्यमीको रूपमा अगाडि लिएर आउन चाहन्छौँ। जे उत्पादन गर्नुहुन्छ त्यसबाट उहाँहरूले आफूलाई लागेको खर्च मात्र होइन, केही न केही मगन्य आम्दानी पनि गर्न सक्ने हिसाबले उहाँहरूलाई चाहिँ हामी उद्यमीको रूपमा विकास गर्ने योजना लिएर अगाडि आएका छौँ। अब नीतिकै कुरा गर्नुहुन्छ कुन छ भने उहाँहरूले चाहिँ अनुदान वितरण गर्ने नीति, आफ्ना मान्छेलाई अनुदान वितरण गर्ने नीति लिइरहनु भएको छ भने हामीले कुरा गरिरहेछौँ उत्पादन गर्नुहोस्, बजार हामी व्यवस्थापन गर्छौँ र त्यसको मूल्य पनि तपाईँले कृषि उपजको मूल्य तपाईँले पाउनुहुनेछ। हामी त्यो हिसाबले आफ्नो कृषि नीतिलाई अगाडि बढाइरहेका छौँ। मल व्यवस्थापन भन्नुहुन्छ भने आजसम्म प्रत्येक वर्ष जुन बेला कृषकलाई मल चाहिएको छ कहिले तपाईँले समयमा पाउनुभयो? जुन मूल्यमा सरकारले दिनुपर्ने हो त्योभन्दा उच्च दाममा ब्ल्याकमा हालेर बेचिएको मल खरिद गर्न प्रत्येक कृषकहरू बाध्य छन्। त्यसलाई हामीले समयमै पारदर्शी हिसाबले र मल आज कुन कुन ठाउँमा कसरी पुग्यो त्यसको डिजिटल ट्र्याकिङ गर्ने व्यवस्था गर्नेछौँ भनिरहेका छौँ। हामीले पारदर्शितालाई प्राथमिकता दिएर सबै किसान जसलाई मलको आवश्यकता छ उनीहरूलाई समयमा पुर्याउने बाचा गरेर अगाडि बढिरहेका छौँ। आजसम्म देखिएको बिचौलिया प्रथा अगाडि देखिएको छ। प्रत्येक कृषि क्षेत्रमा कृषकले भन्दा बिचौलियाले बढी पैसा कमाएर गइरहेका छन्। हामी भन्दैछौँ बिचौलियालाई हामी कम्प्लिटली समाप्त पार्नेछौँ र सिधा सम्पर्क कृषकको बजारसँग गराउनेछौँ, ताकि कृषकले जति पैसा पाउनुपर्ने आफ्नो उत्पादनको त्यो पैसा उहाँहरूले प्राप्त गर्न सकुन्। यो नीति लिएर रासपा अगाडि बढिरहेको छ। बजारको पहुँच आजसम्म कुनै पनि उत्पादन गर्दा त्यो बजार पुग्छ पुग्दैन, कसले किन्ने अनिश्चित छ। हामी कुरा गरिरहेछौँ तपाईँ उत्पादन गर्नुहोस्, तपाईँको उत्पादनको मूल्य, तपाईँको कृषि उपजको मूल्य हामी ग्यारेन्टी गर्छौँ, यसलाई बजार दिलाउने हामी ग्यारेन्टी गर्छौँ। हामीले स्पेसली प्रत्येक कृषकलाई कन्ट्याक्ट फार्मिङ गरेर अगाडि बढाउँछौँ भनिरहेका छौँ। तपाईँले यति उत्पादन गर्नुहोस्, तपाईँको खरिद गरिदिने जिम्मा सरकारले लिनेछ भन्ने हिसाबले अगाडि एउटा कन्ट्याक्ट फार्मिङको कन्सेप्टलाई अगाडि लिएर अगाडि बढिरहेका छौँ। तपाईँले कुनै पनि कृषि उत्पादनलाई प्रोसेसिङ गरेर बजारमा पुर्याउँदाखेरि पक्कै पनि बढी मूल्य प्राप्त गर्न सक्नुहुन्छ, तर आजसम्म यसलाई कुनै पनि सरकारले प्राथमिकतामा राखेको छैन। कृषक आफ्नो खर्च उठाउनलाई उत्पादन गर्ने बित्तिकै बजारमा बेच्न बाध्य छन्। उनीहरूले त्यसको मूल्य लिन सकिरहेका छैनन्, उनीहरूले आफ्नो मूल्य लिन सकिरहेका छैनन्। त्यसैले हामीले कुरा गरिरहेका छौँ, हामीहरू एकैछिन है साथीहरू, त्यसो माइक होस् अनि त्यसलाई कुरा होला। हामी कुरा गरिरहेका छौँ कोल्ड स्टोरेजको र प्रोसेसिङ युनिटको। कोल्ड स्टोरेज भनेको केही समय राखेर त्यसलाई बजारमा उच्च मूल्यमा बेच्न सकिने हिसाबले त्यसलाई हामी अगाडि बढाउँदैछौँ भनेका छौँ। यस्तो कोल्ड स्टोरेज होइन जसमा राखेपछि कृषकका सम्पूर्ण कृषि वस्तुहरू बिग्रिएर जाउन् र कृषकहरूले त्यसको चाहिँ घाटा बेहोर गर्न परोस्। हामी ती कृषकलाई हाम्रा कोल्ड स्टोरेजमा राखिसकेपछि त्यसको दायित्व सरकारको, स्थानीय तहको हुनेछ भन्ने भनिरहेका छौँ, ताकि कृषकले त्यो विश्वास गरेर जुन आफ्नो कृषि उत्पादनलाई कोल्ड स्टोरेजमा राख्यो त्यसको घाटा सरकारले बिहोर्नुपर्छ, कृषकले होइन। कृषकले त विश्वासमा बढी मूल्य प्राप्त गरौँला भन्ने उद्देश्यले राखेको हुन्छ र ऊ घाटा पर्दै गर्दाखेरि सरकारले जिम्मेवारी नलिने त्यस्तो नीति हामीले लिँदैनौँ। यदि हामीले कोल्ड स्टोरेजमा राख्छौँ भने पक्कै पनि यो उत्पादनबाट उनले बढी मूल्य प्राप्त गराउन सक्ने पनि एस्योर गर्छौँ। त्यस्तो हुन नसके नि एटलिस्ट कम्पेन्सेसन गर्छौँ, त्यसको इन्सुरेन्सको व्यवस्था गर्छौँ भनिरहेका छौँ। र कुनै पनि उपजलाई मिनिमम प्रोसेसिङ गरेर बजारमा बेच्दा त्यसको भ्यालु राम्रो हुन्छ भने एउटा बिचौलिया लगेर 2 दिन प्रोसेसिङ गरेर त्यसलाई बजारमा पुर्याएर मुनाफा उसँग जानुभन्दा साना साना प्रोसेसिङ युनिटहरू खोलेर हामीले उचित मूल्य कृषकसम्म पुग्ने व्यवस्था गर्छौँ भनिरहेका छौँ। अरू कुरा गर्दै जाँदाखेरि यहाँ अहिले चाहिँ तपाईँको युवाको सहभागितालाई कृषि क्षेत्रमा सीमित बनाइएको छ। आज हामीहरूका गाउँ गाउँमा विदेश पठाउने लर्को चलिरहेको छ र युवाहरूले कृषिमा आफ्नो भविष्य देखिरहेका छैनौँ। हामी भन्दैछौँ हामी स्मार्ट फार्मिङलाई इन्ट्रोड्युस गर्छौँ ताकि प्रत्येक युवा पनि त्योतिर आकर्षित होस् र त्यसबाट आय आर्जन गर्न सकिन्छ भन्ने आत्मविश्वास बोकुन्। त्यो हिसाबले हामी अगाडि बढाउने कुरा गरिरहेका छौँ। आजसम्म कहिल्यै पनि स्थानीय, विशेष स्थानीय तहमा कुन चाहिँ कृषि उपजको चाहिँ राम्रो हुन सक्छ त्यसको राम्रोसँग अध्ययन नगरिकन त्यसलाई न्यून प्राथमिकतामा राखेर काम गरिएको छ। हामी कुरा गर्दैछौँ, हामी साना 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 साना
चिन्हमा मतदान गरौँ। नवीन स्याङ्जा नयाँ नेतृत्व, जवाफदेही नेता, सरल व्यक्तित्व।
एरिया स्पेसिफिक क्रप,
स्याङ्जाको आह्वान, तारामा मतदान।
हामी कुरा गर्दैछौँ एरिया स्पेसिफिक त्यहाँको माटोको क्वालिटी हेरेर कुन चाहिँ क्यास क्रप, कुन चाहिँ नगदे बाली त्यहाँ गर्न सकिन्छ त्यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा गर्छौँ। आजसम्म हामी आयातमा निर्भर हिजो थिएनौँ, आयातमा निर्भरता बढाउँदै गए हिजोका सरकारहरूले भने हामी त्यसलाई प्रतिस्थापित गर्न खोजिरहेका छौँ। आयात घटाउँदै गएर ढिलो चाँडो हामी निर्यात गर्ने एउटा मुलुकको रूपमा चाहिँ नेपाललाई अगाडि बढाउने भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीले कृषिलाई एउटा पेसा, जीविका चलाउने पेसा मात्र नभएर नाफामूलक व्यवसायको रूपमा अगाडि बढाउने त्यो उद्देश्यका साथ त्यो लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। त्यस्तै आजसम्म जे जति पनि नीति बनाइए ती कागजमा सीमित रहे, नीतिको कार्यान्वयन पक्ष साह्रै नै कमजोर रह्यो। त्यसैले हामी KPI, की पर्फर्मेन्स इन्डिकेटर, तपाईँले गरेको के के हो, पर्फर्मेन्स कस्तो भयो त्यसको लेखाजोखा त्यसलाई हेरेर त्यसको मूल्याङ्कन गरेर र त्यसलाई मोनिटर गरेर भने त्यसलाई चाहिँ अवलोकन गरेर काम गर्नेछौँ भनिरहेका छौँ। त्यस्तै कृषिमा सम्मान भनेको कुरा आजसम्म भाषणमा मात्रै छ। हामी आम्दानीका रूपमा त्यसलाई अगाडि बढाउनेछौँ र कृषकहरूले आम्दानी गरे अनुसार उहाँहरूले चाहिँ सम्मान पाउनुहुनेछ, त्यही अनुसारले अनुदान पाउनुहुनेछ अथवा भोलिका दिनमा सहयोग पाउनुहुनेछ। यस्ता यस्ता कुराहरू लिएर हामी कृषि क्षेत्रलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ। साह्रै नै डिस्टर्ब भयो, मैले धेरै कुराहरू राख्न चाहिनँ। तपाईँहरू ढुक्क हुनुहोस्। जुन कृषि नीति आज राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर गएछ यसबाट सिधै कृषकहरू बेनिफिट हुनेछन्, कृषकहरूलाई यसबाट लाभ प्राप्त हुनेछ र बिचौलिया प्रथा हटेर कृषकहरूले धेरैभन्दा धेरै मुनाफा आर्जन गर्न सक्नेछन्। हाम्रो कृषि नीति कृषकको पक्षमा रहनेछ। यही नै बाचाका साथ मेरा कुरा यहीँ टुङ्ग्याउँछु। घन्टीमय अभिवादनका साथ फेरि तपाईँहरूसँग बिदा भएँ। धन्यवाद।
श्रद्धेय महानुभावहरू, अब हामी यो अनौपचारिक कार्यक्रम हो र।